सिक्किम सरकारले अधिकांश खर्च कटौतीका प्रतिबन्ध हटाइयो, तर केही मितव्ययी व्यवस्था यथावत। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सिक्किम सरकारले यसअघि जारी गरिएका विभिन्न सूचनाहरूलाई प्रतिस्थापन गर्दै सरकारी सवारी साधनको आवत जावतमा लगाइएका अधिकांश प्रतिबन्ध हटाएको छ। अब राज्यका सरकारी कार्यालयहरू पूर्ण कर्मचारी उपस्थिति सहित सामान्य रूपमा सञ्चालन हुनेछन्, तर आर्थिक अनुशासन कायम राख्न केही महत्त्वपूर्ण व्यवस्था भने अझै लागू रहने सरकारको निर्णय छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नै सवारी काफिलामा 50% कटौती गर्ने निर्णय गरेका छन्। अब उनको काफिलामा सुरक्षा गाडी सहित बढीमा 5वटा सवारी साधन मात्र रहनेछन्। त्यस्तै विधानसभा सभामुख र उपसभामुखले पनि विशेष अवस्थामा बाहेक पाइलट गाडी प्रयोग नगर्ने निर्णय गरेका छन्। सरकारले मन्त्री, विधायक तथा उच्च अधिकारीहरूका लागि उपलब्ध इन्धन कोटामा 30% कटौतीलाई यथावत राखेको छ। साथै प्रहरी र आपतकालीन सेवाका सवारी बाहेक नयाँ सरकारी गाडी खरिदमा प्रतिबन्ध जारी रहनेछ। राज्यका सबै सरकारी कार्यालयहरू अब पूर्ण क्षमतामा सञ्चालन हुनेछन् र पहिले झैँ हप्तामा 6 दिन कार्यालय खुल्नेछ। दोस्रो र चौथो शनिबार भने सार्वजनिक बिदा रहनेछ। खर्च नियन्त्रणका लागि विभागीय बैठकहरू सकेसम्म भर्चुअल माध्यमबाट सञ्चालन गर्न निर्देशन दिएको छ। प्रत्यक्ष बैठक गर्न परे प्रत्येक विभागबाट सामान्यतया 2 जना भन्दा बढी प्रतिनिधि सहभागी नहुने व्यवस्था गरिएको छ। सरकारी अधिकारीहरूको विदेश भ्रमण पनि अत्यन्तै आवश्यक अवस्थामा मात्र राज्य सरकारको पूर्व स्वीकृतिमा गर्न पाइनेछ। एलपीजी ग्यास वितरण सम्बन्धी निगरानी र नियमका पुराना नियमहरू पनि यथावत रहनेछन्। अतिरिक्त ग्यास सिलिन्डर विवाह तथा मृत्यु संस्कारका लागि मात्र उपलब्ध गराइनेछ। यसैबीच गान्तोक नगर क्षेत्रभित्र लागू रहेको ओड इभन सवारी प्रणाली पनि अर्को आदेश नआएसम्म जारी रहने सरकारले स्पष्ट गरेको छ। सरकारले अधिकांश प्रशासनिक गतिविधिलाई सामान्य अवस्थामा फर्काउने सङ्केत दिएको भए पनि खर्च कटौती, इन्धन बचत र सरकारी स्रोतको मितव्ययी प्रयोगमा भने अझै जोड दिएको देखिन्छ। यसले आर्थिक अनुशासन कायम राख्दै प्रशासनलाई पुनः पूर्ण गतिमा सञ्चालन गर्ने सरकारको रणनीति स्पष्ट पार्दछ।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है Doctor Batra's Homeopathy Clinic, Siliguri. यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं Doctor Batra's Homeopathy Clinic, Basant Vihar Complex, Don Bosco Road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.